दर्शकवृन्द, भुन्टीले अब पहिले उसको मङ्गेतर केटासँग बिहा हुने भएको छ भुन्टीको। यता भूपेन्द्रको घरमा भने अहिले अब भुन्टीले घर छोडेपछि सबैजना एक प्रकारको निराश भइरहेका छन्, किनभने सोझी भुन्टीले जति गाली गरे पनि, पिटे पनि, जति मानसिक टर्चर दिए पनि उसले आखिरी हामीलाई सम्मान गरेको थियो, हाम्रो रेखदेख गरेकी नै थिइन्। तर अहिलेको भूपेन्द्रको जेठी भाउजू भुवनको श्रीमती श्रिया भने सबैजनालाई अहिले हेला गरिरहेकी छिन्। आफ्नो ससुरा सासू भनिरहेको छैनन्, देवर र नन्दलाई पनि त्यहाँ घरमा बस्न दिइरहेको छैनन्। आखिर दर्शकवृन्द, भुन्टीले जति धेरै त्यो घरमा सेवा गरेकी थिइन् र उनीहरूले नदेख्नुको अहिले पाप यति धेरै उनीहरूले पापको सजाय भोग्नु परिरहेको छ। आखिर भुन्टीलाई अब यो घर छोडेर गइसकेको छ भूपेन्द्रको घर, र अर्को उसलाई मन पराउने केटा पनि भेटिसकेका छन् भुन्टीले। अब उनीहरूको बिहे अवश्य हुन सक्छ, किनभने भुन्टीले पनि अब बस्ने ठाउँ छैन। ऊ एकचोटि बिहे भएर गइसकेको मान्छेको अब घरबार बिग्रिसकेपछि आफ्नो माइतमा पनि बसेर आमा बुवालाई सन्चो हुँदैन, उनीहरूलाई पनि एकदम तनाव हुन्छ। छोरीको घरबार बिग्रियो भनेर सबैजनाले गाउँलेहरूले अम्ला ठड्याउँछन् भनेर भुन्टीले अब आफूलाई मन परेर यतिन्जेलसम्म पर्खेर बसेको केटासँग नै बिहे गर्ने उसले निर्णय गर्छिन्। दर्शकवृन्द, अब भूपेन्द्र अपाङ्ग भएर बसेका छन् र उसको स्याहार सुसार कसले गर्ने हो र भूपेन्द्रले धेरै पटक उसलाई तडपाइसक्यो, केटीहरूसँग लागेर उसलाई यति धेरै हेला गरेको थियो, तर भुन्टीले भने धेरैचोटि माफ दिइसकेको थियो। अब चाहिँ दर्शकवृन्द माफ दिन नसक्ने भइसकेको छिन् भुन्टी, किनभने त्यति धेरै माया गर्दाखेरि पनि मलाई परिवार कसैले देखेनन्। आखिर जसले सबैजनाले मलाई हेलाई मात्रै गरिराख्यो, मेरो जेठाजुले माया गर्नुहुन्थ्यो र ससुराले माया गर्नुहुन्थ्यो, दुईजनाले मात्रै मलाई माया गरेर के हुन्थ्यो र अब जहाँ आफ्नो जीवनसाथीले नै माया नगरेपछि उहाँसँगै म जीवन बिताउनु पर्ने, तर उहाँकै माया नपाएपछि म कसरी उहाँसँग बस्न सक्छु भनेपछि अहिले भुन्टीले अर्कै निर्णय गर्न थालेकी छिन्। दर्शकवृन्द, अब सोझी भुन्टीले अब त्यो घरबाट उसले मुक्त पाएकी छिन्। अब आफ्नै स्वतन्त्र उसले आफ्नै खुसी गर्न चाहन्छन्। दर्शकवृन्द, अब के हुन्छ त, भुन्टीले अब त्यो केटासँग कसरी बिहा गर्छन्? आखिर आमा बुवालाई पहिले माग्नु आउँदाखेरि खेदाएकी थिइन्, अब के गर्छिन् त? यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।